हेलो गाइस, स्वागत छ यहाँहरूलाई मेरो न्यू डे न्यू भ्लगमा। र आज चाहिँ डे भन्नु मिल्दैन, अझै धेरै कति बज्यो भन्दाखेरि 5 बजिसकेछ,
5 बजे कति बजे कति मिनट गयो
खै थाहा भएन। अनि म चाहिँ रसिना पहरी, तपाईँहरूलाई थाहा नै छ, तर म आज धेरै पछि भ्लग बनाउँदैछु।
हाम्रो। म पनि थाहा काली राधिका भने
अनि यहाँ चाहिँ हाम्रो तपाईँले सुन्नु नै भयो होला उहाँले के भन्दै हुनुहुन्छ भर्खरै, काली राधिका अरे होइन।
काली राधिका हो त्यो
अनि भर्खरसम्म कुकुर आउँदै थियो, कुकुर पनि कता बिलाएछ। अनि आज चाहिँ
आइसक्यो। रसिना पहरीको ब्लग
अनि मैले यो भ्लग चाहिँ किन बनाएको भन्दाखेरि केही छैन, अलिक हुँदैन नि त, त्यस्तो केही चाहिँ छैन। ए आयो कुकुर आयो। अनि खासमा
कुकुर
अनि खासमा कुरा जस्तो केही छैन, यत्तिकै हामी बहिनी लिन जान लागेको उता, बहिनी चाहिँ ट्युसन गएको छ स्कुलबाट सिधै, अनि त्यही भएर लिन जान लागेको
आरोही पहरी
भएर चाहिँ यत्तिकै अब खासै भिडियो बनाउन केही कन्टेन्ट त छैन होइन, त्यही पनि अब यस्तो बनाइदिउँ भनेर गफ गर्दै गर्दै यत्रो हाइटहरू पुरा गर्नु होला।
आया।
अनि यत्तिको हुनुहुन्छ म मम्मी डल्लो हेर्नुहोस् कुकुर पनि बस्दै बस्दै आएको छ, साथी आएको छ कुकुर पनि। हाम्रो बाटोको हालत चाहिँ यस्तो छ हेर्नुहोस्, यहाँनिर एकदम होइन बाटो चाहिँ यस्तै छ गाउँघरको, एकदम चिप्लो छ। बिहान कलेज जाने बेला चाहिँ यहाँ बत्ती बालेर जानुपर्ने हुन्छ, चिप्लो बाटोमा कति बेला लड्छ पछारिन्छ केही थाहा हुँदैन।
अब कुन नेता जित्छ भन्,
अब चाहिँ लगभग चुनाव पनि आउनु लागिरहेछ।
अब कुन नेतालाई भोट दिने होला? बाटो बनायो भने भोट दिने हो, बाटो बनाएन भने नदिने हो, होइन त?
सिधा कुरा, प्रष्ट विचार। My God, र गयो गयो कुकुर अगाडि अगाडि।
हामी पछाडि पछाडि रसिना पहरी
अनि हामी चाहिँ जाँदैछौँ।
उठ्यो ढुङ्गा बसेको खिन पनि के
बहिनी चाहिँ उता पर होस्टेलमा छ, ठ्याक्कै यहाँबाट खै कहाँ गयो हात पनि ठ्याक्कै यहाँनिर छ।
उठ्यो अझ एकछिन
अनि यहाँ चाहिँ भ्यू एकदम दामी छ, हिमाल हेर्नुहोस् गाइस, हिमालको भ्यू दामी दामी दामी।
हो।
यस्तो भ्यूमा होइन मजाले तर रमाइलो हुन्थ्यो। म के बोलाएको छु मलाई थाहा छैन। अनि त्यहाँ दाइको चप्पला हिँडिरहेछ, खुट्टा चप्पला हिँडिरहेछ, खुट्टा चप्पल चाहिँ ठुलो छ होइन। खै हान्दा एकचोटि
हाई गाइस, हामी आरोही लिन गइरहेको छु स्कुलमा ट्युसनमा। बाई बाई, यहाँ लड्ला फेरि यहाँ
ल सरी, अझै भिडियो बनाउन चाहिँ हिँड्न छ। अनि अरू भन्दा पनि म हिमालको चाहिँ दामी लाग्यो, दामी। सो गाइज एकछिनमा म कभर हाल्छु।
कति
सो गाइज हामी चाहिँ भर्खर उयो बाटोमा गएको थियौँ, किन भन्दाखेरि फोटो खिच्नको लागि।
यहाँ कुकुर बसेको
आकाश
दामी देखाएको छ आकाश दामी।
एकदम राम्रो देखेको थियो।
तिन तारा तिनै हुँ घाँस खेल गर्ने बाटैमा हाम।
अनि त्यही भएर ल ठुलो एउटा यस्तो इन्ट्रेस्टिङ कुरा भन्नु त,
के कुरा भन्ने मलाई सिकाइदिन कुरा आउँदैन। के कुरा आउने
हाम्रो ठाउँ चाहिँ बिक्रीमा छ रे गाइज, हाम्रो ठाउँ चाहिँ बिक्रीमा छ रे गाइज।
बिग्री भने त्यो अति नै नभन, बिग्रीमा त छैन।
होइन ठाउँको लभ स्टोरी भन्नु त ल, लभ स्टोरी सुन्नेमा आज
कस्तो लागेको भने केही लागेको छैन बाउ,
छैन, दाइले भ्लग हेर्छ अनि त्यसपछि के भन्छ।
छैन बाउ छैन। अब जिन्दगी यस्तै हो, खान पाए बाँच्छ, खान नपाए मर्छ। अब कस्तो
हेलो
हिमालको डाँडा यसो यसो राख्नु नि, हिमालको डाँडा चुचुरो।
देख्नु पऱ्यो नि
ओहो कस्तो देखायो पहेँलो रातो
यहाँ चाहिँ यस्तो दामी देखिरह नि त्यो हिमाल, कसरी म बयान गर्न सक्छु र। हेर्नुहोस् गाइस।
चुचुरे डाँडा।
जाँदैछौँ। ठुलममी यहाँ रुखमा चढ्ने रे, फेरि चढ्नै सक्दा त यत्रो डल्लो मान्छे। ल ल ल ल ल ल
ल भङ भयो नत्र चप्पल सर हुन्थ्यो नि है।
ए ल ल ल ल ल अहिले नै म जान्न भए।
म हो त्यो छ नि त नि। सूर्य फुल अनि
हेर अनि गाइस
सबैले भनाउ त्यहाँ।
रुखमा पनि चढ्न सकेन अरे।
ए रोजनाल भुलाएको
अरे रुखमा चढ्न गएको, रुखमा चढ्न।
धेर भयो भनाउ।
हेलो,
भुलाको।
हामी चाहिँ सानो आइसकेको छौँ यहाँनिर। यो चाहिँ हाम्रो पहिला स्कुल हो होइन, होस्टेल गुड नेबर्स भन्थ्यो। अनि यहाँ पनि एउटा ठुलो एउटा स्कुल थियो। अनि अहिले चाहिँ यहाँनिर ग्राउन्ड बनाएको छ, तल प्ले ग्राउन्ड, यहाँ पनि फुटबल ग्राउन्ड त्यस्तै। अनि यहाँ चाहिँ बहिनी आएको हामी, यहाँ हुन्छ अर्को पनि। म नि यता छु। अब यहाँ आउँछ अनि हामी घर जान्छौँ फेरि गाइस। यहाँको भ्यू चाहिँ मान्नै पर्छ यार, तर बबाल देखाएर बबाल एकदम। त्यो चाहिँ हाम्रो तपेश्वर धाम हो। त्यहाँ नगएको पनि धेरै वर्ष भइसकेछ। खै सानो होइन, सानो चाहिँ आइसकेको छ यहाँनिर। हेलो भयो सबै, हेलो, स्वागत छ मेरो भ्लगमा। बेलुका हेर ल भ्लग, रसिना पहाडी भनेर युट्युबमा आउँछ। सानो त ट्यापमा हेर्दैन हो। हाम्रो कतिहरू भोज खाइसक्यो।
खै फुकान बेला थु फुका। रसिना खसी हेरे।
यो बत्ती फ्ल्यासले चाहिँ आँखा तल्किन्छ होला सायद। अब के गर्नु त है गाइस, गाह्रो छ। हेर्मा हेर्मा
खसी।
लुका लुका, यो चाहिँ हाम्रो गाउँको सुदीप हो। कहाँ गयो, कहाँ लुकेछ सुदीप? किन लगा सुदीप? झरा झरा हिँड्छ चिम्पाङहरू।
होइन क्या, यसो भन्ने होइन क्या, कुकुरले बिरालो जस्तो भन्यो क्या। यहाँ भन्ने कुकुरले बिरालो चाहिँ झगडा गर्छ भन्छ क्या।
ए कुकुर बिरालो छ दुईजनालाई?
सेम हामीलाई पनि भन्छ, दिदी र म झगडा गर्छु, तिमी आउनु, दिदी र म झगडा गर्दै यस्तै भन्छ ठुलमा मेला अनि त्यहाँ अनि आउनु पर्दैन भन्छ क्या त्यसैले।
ए दुईजना। को दिदी त सिलेखा त
सिधै
अनि गाली गर्छ,
अहिले गर्दैन, धेरै अलिअलि गर्छ।
मिल्छ यिनीहरू।
दिदी भयो नि, दिदी भयो नि, अरू दिँदैन।
रुन्छ है। अनि त्यसपछि च्या च्या कराउँछ होला दुईजनै। अनि ठुलो मम्मीको र मम्मीको स्वर उस्तै छ, अनि गाली गर्छ। अनि
बनाएको अनि
आजको भ्लग मेरो हावा भ्लग हो।
हो।
यतिकै यसलाई लिन आएको भ्लग हुनेछ यो चाहिँ। यसलाई लिन आएको।
मेरो टोपी चाहिँ कहाँ पुऱ्याइसक्यो गाइस? यो के हो? यो के हो?
के हो
यो के हो? यो
बाटो चाहिँ एकदम चिप्लो कि एकदम।
एकछिन एकछिन यस्तो गर्छ गाइस। यहाँ देखाउन, यहाँ पिच बाटो नि, फेरि पिच बाटो, पिच
तर देखाएको छैन। पिच बाटो चाहिँ यस्तो ल, पिच बाटो
खाल्टो पनि छैन।
त्यो त त्यहाँ उता पसलमा गयो होला।
खै थाहा छैन। अब हामी चाहिँ घर जान्छौँ, अनि त्यसपछि भ्लग एडिट गर्छौँ, अनि खाना खान्छौँ, अनि सुत्छौँ।
अनि सुत्छौँ, बिहान उठ्छौँ।
त्यही हो। पर्सि चाहिँ मेरो गेम छ गाइस, ताइक्वान्डोको। अनि गेम खेल्नुपर्ने हुन्छ। मलाई हेर्दै हेरेर के दुईजनाले।
के भने दिदीले भनेर होला के।
हाई भन्छ सबैले। खै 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 भएन।
खाइ खाइ र सिधो।
यहाँ चाहिँ बत्ती राखेको छ दुइटा। ल एकदम सास सास भइरहेको छ। हामी चाहिँ बल्ल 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 घर आइपुग्यौँ। अँध्यारो भइसक्यो एकदमै। कति बज्यो भन्दाखेरि 5:40 भइसकेको छ एकदम अबेर। अनि खाना पाक्दैछ, ड्याडीले खाना बसाल्नु हुँदो रहेछ। त्यसपछि अब चाहिँ हामी एकछिन बस्छौँ, अनि खाना खान्छौँ, अनि सुत्छौँ, त्यही हो। सो गाइस, आजको लागि चाहिँ हाम्रो भ्लग यति नै हुनेछ।
रसिना पहरीको ब्लग
सबैले हेरेर माया गरिदिनु होला। अब अर्को अर्को भिडियो चाहिँ म एकदम राम्रो बनाउनु कोसिस गर्नेछु।
कमेन्ट गरिदिनु होला, कालो भए पनि राम्रो कमेन्ट लेख्नु होला। म त काली नै छु।
भन्दै होला। बाई बाई गाइज, अर्को भ्लगमा भेटौँला। Bye bye.